नायक पल शाहको बुबा बनेका अनि विपना थापाको श्रीमान बनेका बलिउडका स्टार प्रदीप रावतको निधन भएको छ। उनी पछिल्लो समय बलिउडमा भन्दा बढी नेपालमा सक्रियता देखाइरहेका थिए। नेपाली फिल्म खेलिरहेका थिए। 3वटा नेपाली फिल्ममा काम गरे। पछिल्लो समय आबाट आमा 2 फिल्मको सुटिङ सकेर घर गएका थिए। उनी यो फिल्मको रिलिजको समयमा फेरि नेपाल आउने सोचमा थिए, तर उनी अब कहिल्यै नफर्कने गरी सधैँका लागि अस्ताए। मङ्गलबार नायिका विपना थापाले यो खबरले मलाई स्तब्ध बनायो। सर, हजुरबाट धेरै कुरा सिकेँ, तर धेरै कुरा अझै सिक्न बाँकी थियो। रेस्ट इन पिस सर भनेर हार्दिक श्रद्धाञ्जली भन्दै तस्बिर सेयर गरिन्। तर धेरैले विश्वास गरेनन्, कतै विपना नै झुक्किन होला। अस्ति भर्खर नेपाल आएका फिल्म खेलेका, त्यस्तो बिरामी पनि लाग्दैन थियो, एक्कासी मृत्यु त भएको होइन होला, धेरैले यस्तै सोचेका थिए। तर विपना थापाले प्रदीप रावतको सत्य खबर नै सार्वजनिक गरेकी थिइन्। नायक पल शाहको बुबा बनेर आबाट आमा फिल्ममा काम गरेका थिए प्रदीप रावतले अनि त्यही फिल्ममा विपना थापाको श्रीमान बनेका थिए प्रदीप रावत। पल शाहले पनि मनछुने स्ट्याटस लेखेका छन्। प्रदीपको निधन हुँदा पल कतारमा थिए। उनले फेसबुकमा लेखेका छन्, हजुरको वैकुण्ठमा बास होस् बुबा, तपाईँको निधनको दुःखद खबरले अत्यन्तै मर्माहत बनायो। श्रद्धेय प्रदीप बुबा, तपाईँप्रति हार्दिक श्रद्धाञ्जली। तपाईँ जस्तो महान कलाकारसँग सिक्ने र सँगै काम गर्ने अवसर पाउनु मेरो लागि ठुलो सौभाग्य थियो। तपाईँको प्रतिभा, सरल स्वभाव र कलात्मक योगदान सधैँ हाम्रो मनमा जीवित रहनेछ। शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। आबाट आमाका निर्देशक चन्द्र पन्तले पनि विश्वास नै गर्न सकिरहेको छैन। केही दिन अघि मात्रै हामीसँगै थियौँ, तपाईँले फोन गरेर भन्नुभएको थियो तिमी मेरो भाइ हौ। आज के लेखौँ के भनौँ शब्द नै भेटाइरहेको छैन भन्दै मनछुने स्ट्याटस लेखेका छन्। उनले दाई, म तपाईँलाई धेरै माया गर्छु, फेरि कुनै अर्को संसारमा भेटौँला भनेका छन्। खासमा प्रदीप रावतको निधन हुनुको कारण ब्लड क्यान्सर भनिएको छ। 74 वर्ष पुगेका प्रदीपलाई गजनी भिलेन भनेर पनि चिनिने गरिन्थ्यो, किनभने उनको गजनी फिल्मको क्यारेक्टर निकै हिट भएको पनि थियो। उनको मङ्गलबार साँझ भारतको भिवन्डी स्थित एक अस्पतालमा उपचारको क्रममा निधन भएको बताइएको छ। भारतीय सञ्चार माध्यमका अनुसार उनी विगत 5 वर्षदेखि ब्लड क्यान्सरसँग लडिरहेका थिए। केही समय अघि स्वास्थ्यमा सुधार आए पनि केही महिना अघि क्यान्सर पुनः बल्झिएपछि उनी लगातार अस्पतालमा उपचार गराइरहेका थिए। पछिल्ला केही दिन यता स्वास्थ्य अवस्था अलिक गम्भीर हुँदै गएको थियो भने मङ्गलबार साँझ उनले अन्तिम सास लिएका थिए। सन् 1952 जनवरी 21मा जन्मिएका रावत नेपाली, हिन्दीसँगै तेलुगु, तमिल, कन्नड, मलयालम, बङ्गाली र भोजपुरी फिल्ममा पनि काम गरेका छन्। उनले नेपालमा सुरुमा ह्रस्व दीर्घ फिल्ममा काम गरेका थिए। निता ढुङ्गाना र हरिहर अधिकारीले सुरुमा उनलाई यो फिल्ममा काम गराएका थिए। त्यसपछि आबाट आमा रिलिज भएको थियो र उक्त फिल्म पनि सुपरहिट भएको थियो भने त्यही आबाट आमाको आबाट आमा 2 फिल्ममा पनि काम गरेका थिए। त्यो फिल्म सुटिङ भएर बसेको छ। फिल्म आउँदो दसैँमा रिलिज हुँदैछ, तर त्यही फिल्मका एक अभिनेता प्रदीप रावत हामी माझ रहेनन्। उनीप्रति आर्टिस्ट खबरको टिम नै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ।